आज चाहिँ अस्तिको भन्दा सजिलो लाग्यो कि के लाग्यो? सजिलो छ। अब आज चाहिँ 42 सेटको चाहिँ रिडिङ पार्ट मैले गर्न गइरहेको छु। यहाँ चाहिँ आज एक नम्बरमा चाहिँ के छ भने थाउम नेउवा खन्गेनन खुरिमुल खोरिसिप्स्यो, आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। यहाँनिर विषय दिएको छ के त? नेर्यगादा अथवा नेर्यगायो। नेर्यगादा भनेको भिवान हुन्थ्यो, नेर्यगायो भनेपछि के भयो त? ओर्लेर जान्छ भन्ने भयो है। ओर्लेर जान्छ चाहिँ यो मान्छेले यो मान्छेलाई भन्न मिल्छ कि मिल्दैन होला? मिल्छ होइन, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो। अब यहाँ तल बसेको मान्छेले माथि चढ्दै गरेकोलाई नेरेगायो भन्न मिल्छ त? मिल्दैन है। अनि तल बसेकोले माथिबाट आउँदै गर्ने मान्छेलाई नेरेगायो भन्न मिल्छ त? नेर्य वायो भन्न चाहिँ मिल्थ्यो होइन। अनि यो माथि बसेको मान्छेले तलबाट माथि उक्लिँदै आइरहेको मान्छेलाई चाहिँ के भन्न मिल्छ? ओल्ला वायो भन्न मिल्थ्यो, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन 1번입니다. 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. अब यो चित्रलाई हेरेर अनि मिल्ने शब्द अथवा वाक्यलाई छान्ने भनेको छ है। अब यो वाक्य चाहिँ छ यहाँ के त भन्दा शिक्षा छुङे भनेको खाना खाइरहेको बेलामा उइजाए फारुल अन्जुमेन आन्देम्निदा भनेको छ। कुर्सीमाथि खुट्टा राख्यो भने हुँदैन अथवा खुट्टा राख्न हुँदैन भनेको छ है। भनेपछि मिल्यो त यो? यस्तो एक्टिभिटी देखिन्न नि यहाँ होइन। अनि फापकुरुसुल सोनुरो थुल्को मगुमेन आन्देम्निदा है, भातको कचौरालाई हातले उठाएर खायो भने हुँदैन अथवा खान हुँदैन भने है। यो त त्यस्तै जस्तो देखिया छ एक्टिभिटी होइन, भातको कचौरा उठाएको छ अनि चपस्टिकले खाँदैछ होइन। यो चाहिँ मिल्ने एक्टिभिटीमा पर्यो यो चाहिँ होइन, यो मिल्छ होला एन्सर। सुत्काराक्वा छत्कारागुन थोङ्सिए भनेको चम्चा र चपस्टिकलाई थोङ्सिए भनेको एउटै समयमा भनेको के है। थोङ्सिए भनेको के हो त? एउटै समयमा। थुल्जी माराया आम्निदा भनेको नउठाउन भनेर भन्नु पर्दछ भने अब यस्ता यो मान्छेलाई नउठाउन पर्छ भनेर भन्नुपर्छ भनेको भए पनि यहाँनिर किन मिलेन त भन्दा यहाँ चपस्टिक त छ, योसँग उठाएको छ होइन, चम्चा त यहीँ छ नि त, हेर्नु त है। त्यही भएर यो कुरा मिलेन यसले व्याख्या गरेको कुरा होइन। फापखुरु सुल सोनुरो थुरया मासिसयो, भातको कचौरालाई हातको माध्यमले उठायो भने के हुन्छ? मिठो हुन्छ, स्वादै मिठो हुन्छ भन्ने जस्तो भयो होइन। स्वाद मिठो भए पनि त खानै मिल्दैन नि त होइन, नियमअनुसार खान मिल्दैन। अनि अब नियमअनुसार नमिल्ने कुरा मिठै भए पनि खान मिल्दैन होइन, शिष्टतामा परेन है। त्यही भएर त्यही पनि यस्तो व्याख्या यसले गर्दैन होइन। त्यही भएर चाहिँ एन्सर चाहिँ के भयो त? 2 नम्बर है। अब त्यस्तै अर्को थाम खुरिमिल फोको मानन थाना मुन्जागल खुरिसिप्स्यो, आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। यहाँनिर देखाएको यो हाम्रो चित्र चाहिँ के हो जस्तो देखिन्छ यसो हेर्दा? मरेको मान्छेकोमा जाँदाखेरि होइन दुःख होइन व्यक्त गर्ने हिसाबले भनौँ न होइन, सान्त्वना दिने हिसाबले भनौँ न होइन, सान्त्वना दिने हिसाबले चाहिँ दिने पैसामा पर्यो यो होइन। अथवा त्यस्तो खामभित्र प्याक गरेर अनि यसरी फुल पनि राखेर यसरी चढाइन्छ होइन, त्यस्तो खाले हो। अब यो छुगीगुम इम्निदा भन्यो भने के हो त? यो शुभकामना स्वरूप दिने पैसा, यो खामभित्र त्यस्तो पैसा छ भन्ने कुरा भयो है। अनि छोइगुम इम्निदा भनेको चाहिँ के हो त? सान्त्वना स्वरूप दिने पैसा भयो है। अब कसैलाई सान्त्वना दिने स्वरूप भन्नाको मतलब मरेको ठाउँमा गएर हैन एउटा सान्त्वना सहानुभूतिको हिसाबले दिने जस्तो पैसा हो भन्ने भयो। सम्भवतः यो यस्तै पैसा हो हैन।
अनि छुअगिम्निदा भनेको चाहिँ के हो त? विगतको, हेर्नु है, एउटा विगतको राम्रो वा नराम्रो कुराको सम्झना, त्यही स्मरण गर्ने कुरा हैन, सम्झना गर्ने कुरा हो भन्ने भयो के यो चाहिँ है। त्यस्तो हो र होइन है। अनि साङ्ग्यल्ले इम्निदा भनेको छ। यो साङ्ग्यल्ले भनेको चाहिँ के हो त? विवाह पछि को पाहुनालाई गरिने अभिवादन। तपाईहरुले साङ्गेलले भनेको के भनेर पनि पढ्नुभयो होला भने विवाहको पहिलाको भेट हो भन्नुभयो होला है। त्यहाँनिर फरक छ हेर्नु। यो भयो भने फेरि के हुन्छ त? फेरि विवाहभन्दा पहिला बेहुला र बेहुली पक्ष दुइटैका परिवारहरूलाई भेटघाट जमघट गराउने भेलालाई चाहिँ फेरि के भनिन्छ त? यो चाहिँ फेरि त्यो फरक कुरा हो नि, फेरि यही भनेर झुक्किने होला। यो चाहिँ विवाह पहिलेको पारिवारिक भेट हो फेरि यो है, त्यो हो भन्ने बुझ्नु पर्यो। बुझिन्छ यति? अब यहाँ हेर्नु त यी सबै अप्सनहरू हेर्दाखेरि यो चाहिँ केसँग मिल्ने भयो त? 2 नम्बर है। एन्सर के हुन्छ? 2 नम्बर। थाउम फेउजी फानुल फोगो आलमाजुन घसुल खोरिसिप्स्यो। आउने सङ्केत बोर्डलाई हेरेर मिलेको कुरालाई छानिसियोस् भनेको छ। अब हेर्नु है, मिलेको कुरा के रहेछ त यहाँनिर? अब 4 नम्बरमा यसले के भनेको? थुरगे ख्वाज खाजी मासेयो भनेको के हो? ट्रकमा खचाखच सामान ओभरलोड हुने गरी सामान नराख्नुहोस् भनेको है। बढी सामान नराख्नुहोस् भनेको के? ओभरलोड हुने गरी अथवा बढी सामान नराख्नुहोस् भनेको है। यो त्यस्तो सङ्केत बोर्ड हो त? होइन है। यगिएस छुइसा हाजी मासिप्सियो, यहाँ यो ठाउँमा खानेकुरा नपकाउनुहोस् भन्न नि मिल्यो अथवा आगो नबाल्नुहोस् भन्ने सङ्केत पनि हुन्छ है। त्यस्तो हो र यो? होइन है। यी मुल्गनुल उम्जिगिजी मासेयो भनेको यो सामानलाई हलचल नगराउनुहोस् भनेको, यहाँबाट भएको सामानलाई नसार्नुहोस्, कतै हलचल नगराउनुहोस् भन्यो होइन। भन्नाले यो मुभिङ गर्न निषेध हो नि त होइन। त्यहाँ भएको सामानलाई मुभिङ गर्न निषेधको चिन्ह हो यो है। त्यही भएर यो चाहिँ अलि मिल्ला कि जस्तो लाग्यो है। अनि यगिस थुरगाजी मासिप्सियो, यहाँबाट भित्रतिर नजानुहोस् भनेको छ है। अब यो ठाउँबाट चाहिँ भित्रतिर नजानुहोस् भन्ने खालको सङ्केत हो त यो? होइन। खुरेसा छङदाबुन साम्बनिम्निदा। त्यस्तै थाउमजुङ मिचुलछिन पुबुनी मान्दन मुन्जाङल खुरिसिप्स्यो, आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। मरिगा आफुनन्दे यागी इसयो भन्न मिल्छ कि मिल्दैन होला? के भएको भए मिल्थ्यो? होइन, छ त्यसैले भन्नेमा त किन त यागी इसयो पनि मिल्छ नि। आफुन्दे भएको भए मिल्थ्यो है। यहाँ बिग्रेको होइन, नदे है भएको भए चाहिँ यो मिल्थ्यो, यही हो बिग्रेको है। अनि छङ्नी जाङे खा उन्दे मिल्छ त? खाच्छी खाल्कायो भन्यो खा नुन्दे है, खानुन्दे भन्न चाहिँ मिल्थ्यो होइन। त्यही भएर नुन्दे भएको भए मिल्थ्यो, यो पनि मिलेन है। ओनुल छुप उन्दे नेल मान्नलकायो भन्न मिल्छ? छु उन्दे चाहिँ मिल्थ्यो होइन। छु अनि यो ब फुल्किजिक भएर उन्दे भनेको भए चाहिँ मिल्थ्यो है। त्यही भएर यो पनि मिलेन है। थानरुल मोरुनुन्दे अथके हो है, शब्द चाहिँ जानेको छैन त्यसैले कसो गर्ने हो भन्यो है।
अथके हो, के कसो गर्ने हो भने है, मैले वर्डहरू जानेको छैन त्यसैले कसो गर्ने हो भनेको होइन। यो त मिल्यो नि त होइन, ठ्याक्कै मिले यो। 그래서 정답은 4번입니다। बिचुलचिन पुनमा ठ्याक्कै हामीलाई यकिन छैन त्यो ग्रामरको पार्ट भने हामी झुक्किहालिन्छ। अब जस्तै उहाँ कन्फ्युज हुनुभयो नि त अहिले होइन, हो यस्तो हो। अब हेर्नु, थाउमजुङ मिचुलचिन पुबुनी मान्नन मुन्जाङल खोरिसिप्स्यो, आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छान्सियोस् भनेको छ है। अब यहाँ हेर्नु, फेरि यो पनि मिचुलचिन पुबुन नै हो। सामुसिरे कम्प्युटर इ अपसयो भनेको छ। अफिसमा कम्प्युटर चाहिँ छैन भन्न खोजेको हो, तर इ हुन्छ त यहाँ गा भएको भए मिल्थ्यो, त्यही भएर यो काट्टा दिउँ। छनन सन्सुगा आनिएयो, म खेलाडी चाहिँ होइन भन्ने अर्थ दिन खोजेको हो, तर यहाँ मिलेको छ कि छैन त? मिलिरहेको त।
मिलिरहेछ नि त, नेगेटिभमा त।
ए यो तपाईँले यस्तो ए यो हुन्छ भन्नुभयो होला, यस्तो होइन नि।
आनियो मात्रै हुन्छ
छनन सन्सुगा आनियो, अब यहाँ बिग्रेको भए मात्रै, यता त बिग्रेकै छैन नि होइन। यहाँ बिग्रेको छ र भवेलिनी छ, अनि के हो भने त गा है, त्यही भएर यो एन्सर ठिक छ है।
छैन।
थुवानसिनन वाजाङसिरेस इसयो भन्छ है। थुवानजी चाहिँ अब यसले मा पनि अर्थ दिन्छ नि त, त्यही भएर हामीले यस्तो अर्थ लायौँ भने जस्तै अब अरू यसबाट त मिल्ने कुरै भएन, मा पनि अर्थ दिन्छ भन्ने हिसाबले हामीले सोच्यौँ भने अब थुवानजी चाहिँ शौचालयमा हुनुहुन्छ भन्दा त मिल्यो जस्तो लाग्छ, तर मा यस्तोमा लाग्ने हो त? यसले मा यस्तोमा अर्थ दिने हो त? होइन, यसले यहाँ चाहिँ बाट अर्थ दिने हो, त्यही कारणले चाहिँ यो पनि मिलेन। माधुसिनन खोङने सान्छे खेयो। अब यहाँ हेर्नु, मधुजीले चाहिँ पार्कमा गएर केही क्रियाकलाप गर्नुहुन्छ, के गर्नुहुन्छ, सान्छेक गर्नुहुन्छ भन्ने कुरा पो हो त यो त। त्यही भएर एले अर्थ दिन्छ त, एस हुनु पर्थ्यो, यहाँ एस छैन, त्यही भएर यो पनि बिग्रियो। क्रेस छङदाबुन इबनइम्निदा। अब थाउम मेनु ए ध्यान, यो मेनु हो है, त्यो तलको मेनुको बारेमा सलमेङरो मान्नन गसन मौसमिक्का भनेको छ। तलको मेनुको बारेमा चाहिँ व्याख्या अनुरूप मिल्ने कुरा चाहिँ के हो भनेको छ। अब यहाँ हामीले मेनु पढौँ त एकछिन। यो मेनुमा के छ त, चिमथाक भन्ने एउटा उसिनेर हैन स्टिम गरेर पकाउने खालको कुखुराको आइटम हो है। अब त्यसरी पकाउने त्यो कुखुराको आइटम चाहिँ सिँगै पनि बनाइन्छ, अब आधा पनि दिने हुन्छ हैन, जस्तो पनि हुन्छ। अब हानमारी भनेको एउटा पुरै त्यो कुखुरोको त्यस्तो चिमथाकको आइटम चाहिँ कति छ अरे त, इमानन 20,000 वन हैन, दुईवटा 10,000 इमानन भने दुईवटा 10,000 हैन, यति छ हैन। अनि फानमारी भनेको चाहिँ के हो त, अब आधावालाको चाहिँ कति त छन् ओबेगन भनेको छ हैन, 1500 वन मात्रै। फानमारी भन्नाको मतलब ठ्याक्कै आधा होइन होला, अझै केही होला नि त त्यसको आइटम होइन, क्वान्टिटी। अनि रामेन छुगा भनेको रामेन थप गर्यो त्यसमा हामीले भने के रहेछ त, छनोबेगन हैन, 1500 वन पनि लाग्ने रहेछ हैन। अनि कोङ्गित पाप भनेको त्यो खोङ्गी भनेको बाउल हो हैन, भातको बाउललाई खोङ्गी भन्छ। त्यही बाउलमा हुने भातको कचौरा चाहिँ थप्यौँ भने हामीले कति लाग्ने रहेछ, छनन 1000 वन है। अनि उम्न्यसु चाहिँ के हो त, यस्तो खाना खाएको मान्छेलाई के त मुर्यो निशुल्क है। यति जानकारी दियो मेनुले हैन। अब हामीलाई चाहिँ के हो त, मान्नुगत मिल्ने कुरा छान्न पर्यो। उम्न्यसु खाप्सुन छनो बेगन इम्निदा, उम्न्यसुको मूल्य त हामीलाई यहाँ दिएको छ त छैन, जति भए पनि यो बिग्रिसक्यो हैन। अनि फाबुल कोङचारो मगुलसु इस्मिदा भनेको भात चाहिँ सित्तैमा खान सकिन्छ त्यहाँ भनेको छ, छ र छैन नि, यहाँ यति त तिर्नु पर्यो नि त हैन, सित्तैमा पनि पाइन्छ र पाइन्न है, त्यही भएर यो पनि बिग्रियो है।
라면을 넣고 싶으면 돈을 넣어야 합니다 भनेको रामेन त्यसमा राख्नु चाह्यो भने चाहिँ पैसा तिर्नु पर्छ हैन। रामेन थप्नु पर्यो भने पैसा तिर्नुपर्छ भन्ने कुरा ठिकै हो कि जस्तो लाग्छ यसो हेर्दा हैन। अनि हानमारी खाप्सुन भनेको एउटा सिङ्गो कुखुराको भनौँ न हैन, सिङ्गो कुखुराको मूल्य चाहिँ फानमारी बोदा थुबे पिसामनिदा भनेको 2 गुणा, थुबे भनेको के हो त 200% भन्न खोजेको के, 200% भने डबल महँगो छ भन्ने जस्तो कुरा हुन्छ कि है। जस्तै यहाँ चाहिँ 10,000 यसको मूल्य हुन्थ्यो भने यो एन्सर मिल्थ्यो, तर छ त छैन, त्यही भएर यो पनि बिग्रियो। खुरेस छङदाबुन साम्बनिदा। त्यस्तै 8 नम्बरमा जाउँ। 8 नम्बरमा चाहिँ के छ त भने थाउम नेउङ्गवा खन्गे इन्नन गसुल खोरिसिप्सियो, आउने विषयसँग सम्बन्धित हुने कुरालाई छानिसियोस् भनेको छ। थोङजाङ भनेको के हो त? ब्याङ्क पासबुक हो। अब यससित सम्बन्धित हुने कुरा छान्न पर्यो हामीले हैन, रिलेटेड हुने कुरा है। सिक्ताङ रिलेटेड छ त? उन्याङ चाहिँ छ जस्तो छ हैन, किनभने ब्याङ्कमा गएर हामीले ब्याङ्क पासबुक बनाउँछौँ हैन, त्यही भएर यो रिलेटेड छ कि जस्तो छ हैन। अब मुनबाङ भनेको चाहिँ के हो त? स्टडी रुम हो। मुनबाङ भनेको के हो? स्टडी रुम अथवा अध्ययन गर्ने कक्ष भन्छ है। अध्ययन कक्ष, तपाईँको घरमा कुनै स्टडी रुम छ भने त्यसलाई के भन्न सक्नुहुन्छ तपाईँले? मुनबाङ है। अब मुनबाङ्गु भनेको छ फेरि, यो चाहिँ के हो त? स्टेसनरी हो फेरि। ल हेर्नु है, यतिले फरक पार्छ मिनिङ है। मुनबाङ भनेको स्टडी रुम, तपाईँले स्टडी मात्रै गर्न सकिने खालको रुम हैन। अब मुनबाङ्गु भनेको चाहिँ के हो त? स्टेसनरी है। अब योसँग मिल्ने चाहिँ कुन भयो त? यो त मिलेन, यो पनि मिलेन, अब के भयो त मिल्ने? 2 नम्बर है। थाउम थानावा फिसथान मारुल खोरिसिप्सियो, आउने शब्दसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। होन्जा फादा भनेको छ है। यो चाहिँ के हो त? भिडभाड अथवा कम्प्लिकेटेड अथवा असहज परिस्थिति भन्न खोज्या हो यो है। त्यस्तोलाई होन्जा फादा भन्छ है। भिडभाडमा पनि हामीले लगाउन सक्यौँ हैन, अलि केही कम्प्लिकेटेड छ हैन, डिफिकल्ट खालको, गाह्रो खालको, असजिलो अवस्था छ भने पनि त्यस्तोमा पनि हामीले यो लगाउन सक्छौँ है। अब हाँगा आधा भनेको चाहिँ के हो त? फुर्सदिलो हुनु हो हैन। अब योसँग उस्तै मिनिङ दिन्छ त यसले? दिँदैन है। अनि फोक्सा आधा भनेको के हो? फोटोकपी गर्नु हो। योसँग उस्तै मिनिङ दिन्छ त? दिँदैन है। फोक्चा फादा भिडभाड हुनु हो, ए मिनिङ दिइहाल्यो होइन, यो उस्तै मिनिङ दियो। अनि फोक्सु फादा भनेको चाहिँ के हो त? रिपिट गरेर होइन, पुनः अभ्यास गर्नु है। फोक्सु फादा भनेको के हो? पुनः अभ्यास गर्नु हो है। त्यही भएर अब एन्सर मिल्ने के भयो त? 3 नम्बर है। 10 नम्बरको क्वेसनमा जाउँ। थाउमुन चिक्चाङ खुवाल्ते खाजाङ छुङ्योहान गसे देहान सल्मेङहरू भनेको छ हेर्नु है। तलको चाहिँ कार्यस्थल खोज्ने बेलामा सबैभन्दा महत्त्वपूर्ण रहेको कुराको बारेमा सल्मेङहरू व्याख्या अनुरूप चाहिँ मान्नन गसुल खोरिसिप्सियो भनेको छ, मिल्ने कुरालाई छानिसियोस् भनेको छ। अब त्यतिखेर चाहिँ महत्त्वपूर्ण हुने काम खोज्ने बेलामा महत्त्वपूर्ण हुने कुरा चाहिँ हाम्रो कामदारहरूको सवालमा चाहिँ के हुन्छ अरे त? होलगुपक्वा फोनस है, तलब र अनि बोनस चाहिँ कहाँ कतिको दिन्छ त भन्ने कुरा चाहिँ के हुन्छ अरे? महत्त्वपूर्ण विषय सबभन्दा बेसी 44% हुन्छ भनेको छ होइन। अनि खुन्मु सिगान भनेको काम गर्ने समय कति हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने तर्क चाहिँ कतिले दिए त? 23% होला होइन। अनि सुक्सिक छेगोङ यबु भनेको खाना बस्न उपलब्ध गराउने पक्ष चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नेहरू चाहिँ 15% हैन। अम्मुनेयङ भनेको कामको विषयको बारेमा, काम कस्तो हुन्छ भन्ने कामको सवालको जुन बारे विषय हुन्छ त्यो चाहिँ 18% भनेको छ है। भनेपछि अब यति हामीले यहाँ हेरिसकेपछि चाहिँ अब हामीलाई चाहिँ मिल्ने कुरा चाहियो नि त यहाँ हैन। यो व्याख्या अनुसार अथवा यो ग्राफले चाहिँ दिएको कुरा अनुसार चाहिँ मिल्ने कुरा चाहियो। 월급과 보너스는 절반을 넘습니다 भन्छ हैन। त्यो तलब र अनि बोनस चाहिँ आधा भन्दा चाहिँ बेसी छ त? छैन। यो तिनटा जोड्दाखेरि त्योभन्दा तिनटा भन्दा पनि बेसी हुन पर्यो त्यसो हुनलाई हैन। छ र? छैन है। अम्मुनेउइरा는 대답이 가장 적습니다 भन्छ। कामको विषय भनेर भन्ने उत्तर चाहिँ सबैभन्दा के छ अरे त? कम छ अरे है। कम भन्नाले थोरै छ भनेको है। अम्मुनेउङ हेर्नु त यहाँ कति छ? 18% हैन। त्यो भनेर भन्ने त्यस्तो उत्तर दिने मान्छेहरू चाहिँ कति छ अरे त? सबैभन्दा कम छन् भने मिल्छ र? मिलेन है। अम्मुनेङबोधा सुक्सिक छेगोङी थ मान्सुम्निदा भन्छ। कामको विषयभन्दा है योभन्दा चाहिँ सुक्सिक छेगोङ भन्ने त्यो हैन, सुक्सिक छेगोङ भन्ने कुरा चाहिँ थ मान्सुम्निदा योभन्दा नि अझ धेरै छ भन्छ। मिल्छ? यो पनि मिलेन है। खुन्मु सिगानी थुबन्चेरो मान्सुम्निदा है। कामको समय हैन, काम गर्ने समय भन्ने कुरा चाहिँ दोस्रो सबैभन्दा धेरै छ भन्यो, यो चाहिँ मिलिरहेछ है। 그래서 정답은 4번입니다. त्यस्तै अब फेरि हामी 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। अब यहाँ हेर्ने यो पढ्न पर्यो हामीले। 한국에는 음력과 양력으로, कोरियामा चाहिँ उम्न्यक र अनि याङन्यक, उम्न्यक भनेको कोरियन क्यालेन्डर र अङ्ग्रेजी क्यालेन्डर अनुरूप, छङान भनेको तोकिएको हैन, त्यो अनुसार चाहिँ तोकिएको, थुकाजी भनेको दुईवटा हैन, दुई प्रकारका अथवा दुईवटा, छुसक यी इसुम्निदा भनेको त्यस्ता दुईवटा दुई प्रकारका छुसक हुन्छन् दुईटा क्यालेन्डरले गर्दा भन्न मिल्छ होला? मिल्दैन है। म्यङ्जल दुई प्रकारका चाडपर्व हुन्छन् भन्न मिल्छ होला? मिल्दैन त्यति यो पनि है। अनि हिंसा दुई, यो त उत्सव हो हैन, उत्सव समारोह जस्तो हो हैन। यो यसले गर्दाखेरि, यो क्यालेन्डरले गर्दाखेरि दुई प्रकारका उत्सवहरू हुन्छन् र हुँदैनन्। सेहे भनेको के हो त? नयाँ वर्ष। दुई खालको नयाँ वर्ष हुन त अङ्ग्रेजी क्यालेन्डरको एउटा नयाँ वर्ष, कोरियन क्यालेन्डर अनुसारको सल्लाह नै भइहाल्यो हैन। त्यही भएर यो भन्न चाहिँ मिल्यो है। सेगा थुगाजी सेगा इस्मिदा हैन भन्न चाहिँ मिल्यो है। 그래서 정답은 4번입니다. त्यस्तै 12 नम्बरमा जाउँ। खाले भन्छ 높은 곳에서 작업할 때는 अग्लो ठाउँमा काम गर्ने बेलामा चाहिँ 떨어지는 사고가 날 수 있습니다. खस्ने खालको दुर्घटना हुन सक्दछ। 안전대를, अब एउटाले त्यसो भन्यो, 안전대를 쓰기 때문에, अब 안전대लाई सुदा लाग्छ त? हो, अब यहाँ चाहियो यो कुरा हैन, सुदा लाग्ने होइन, त्यही भएर 쓰기 때문에 괜찮을 겁니다, अरू त मिल्छ कि जसलाई यहीले बिगारे हो हैन। अनि 안전대를 입기 때문에, अब इप्ता चाहिँ केमा लाग्ने हो त? जस्तै वेयरहरू हैन, अरू खालको हैन, फोहोबोक होला, फोहोबोकलाई पनि छाग्यौँ आधा लाग्छ हैन, सामान्य कपडा भनौँ न हैन, सामान्य कपडाहरू लगाउँदाखेरि चाहिँ इप्ता लाग्ने हो, त्यही भएर आन्जन्देमा इप्ता लाग्दैन, त्यही कारणले यो पनि बिग्रियो है। अनि मेक्कित्ते मुने भन्छ है, अब मेक्कित्ते मुने र यो मेक्कित्ते मुने चाहिँ अब यहाँनिर चाहिँ टाउको खान्छ यसले हैन। के हो त भने यो मेदा चाहिँ के हो, भिर्नु जस्तो मिनिङ आउँछ है यो मेदा। अब यो मेदा चाहिँ के हो त फेरि बाँध्नु कस्नु जस्तो आउँछ के मिनिङ है। त्यही कारणले अब यो मिल्ला त, यो मिल्ने भएन नि त, के हुने भयो यो एन्सर है। 그래서 정답은 4번입니다। त्यस्तै 13 नम्बरमा जाउँ। 내일 नारायण 선생님이랑 공원에 산책하러 같이 갈래요 भनेर जस्तै तपाईले कुनै साथीलाई सोध्नुभयो हैन, भोलि नारायण सरसँग पार्कमा पैदल यात्रा गर्नको लागि सँगै जाने हो जाने भनेर सोध्नुभयो हैन साथीलाई। अब साथीले चाहिँ के भन्छ त, खुरे हो हुन्छ भने, खुरे हो भनेको क्वेसन एन्सर भयो है त्यस्तो हो र भन्ने हुन्थ्यो। खुरे हो भनेको हुन्छ भनेको है, हुन्छ ओके भने जस्तो है। खुरम नेइल त्यसो हो भने भोलि छुलबारेछ कोक हानबन, हानबन भनेको एकपटक हैन, अवश्य एकपटक छनहे छुसेयो फोन गरिदिनुहोस् हैन, प्रस्थान गरेर हैन अनि त्यसपछि फोन गरिदिनुहोस् भन्ने जस्तो भयो हैन। प्रस्थान गरेर भोलि, त्यसो हो भने भोलि चाहिँ एकचोटि प्रस्थान गरिसकेर अनि एकचोटि फोन गरिदिनुहोस् भन्दा पनि मिल्ला मिल्ला कि जस्तो चाहिँ लाग्यो होला तपाईँहरूलाई हैन। फारो नागाल गयो भन्छ, तुरुन्तै जानेछौँ, अब हामी जाने योजना बनाउँछौँ भन्न खोजेको कि हैन। भनेपछि अब हेर्नु त छुलबार हेर्छ मिल्छ कि मिल्दैन होला त यहाँ? छुलबार हेर्छ भने प्रस्थान गरेर त्यही कारणले हैन फोन गरिदिनुहोस् भने जस्तो मिनिङ पो लाग्छ त्यहाँ हैन, त्यही कारणले यो चाहिँ मिलेन है। छुरबाल हाल्ते है प्रस्थान गर्ने बेलामा अवश्य एकपटक फोन गरिदिनुहोस् मलाई भनेको कि तपाईँले मलाई फोन गरिदिनुहोस् भनेको है। अनि फारो खाल गयो हैन, तुरुन्तै गइनेछ अथवा चाँडै नै गइनेछ भन्नाले गइने जाने योजना बनाइएको छ हैन, अथवा गइन्छ भन्ने भयो हैन, योजना बनाएको कुरा। यो चाहिँ मिल्छ कि मिल्दैन होला? यो मिल्छ कि जस्तो लाग्यो हैन। जतिखेर तपाईँ प्रस्थान गर्नुहुन्छ त्यही बेलामा फोन गरिदिनुहोस् भने नि, अवश्य फोन गरिदिनुहोस् भन्यो हैन, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो। छुलबार आनन्देरो भन्छ फेरि है, नुन्देरोले चाहिँ के गर्छ त प्रस्थान गर्ने अनुरूपले भनेको, प्रस्थान गर्ने भएको अनुरूपले अनि अवश्य एकपटक फोन गरिदिनुहोस् भन्न मिल्छ त? मिलेन है। अनि छुलबाल हानुरागो है, नुरागोले चाहिँ के हो त कारणले है। त्यसो भएर मलाई ढिलो भयो अथवा यस्तो विलम्ब भयो भन्ने जस्तो पछाडि भएको भए चाहिँ के हुन्थ्यो, यो मिल्थ्यो हैन। तर त्यस्तो त छैन, यहाँ त उसलाई अराइरहेको छ के गर्नलाई, फोन गर्नलाई हैन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन इबनेमनिदा। त्यस्तै 14 नम्बरमा जाउँ। सुङ्गो खरे प्लेटफर्मुल थोङान भन्छ हैन, सेकेन्ड ह्यान्डको कारोबार हुने प्लेटफर्मको माध्यमबाट है। थेबुबुन भनेको धेरै जसोको, थारुन थोसिए अरू नै सहरमा सानन सारामदुल साइएस भनेको छ है। अरू नै फरक सहरमा भनेको है, फरक सहरमा बसोबास गर्ने मान्छेहरू साइएस भनेको एक आपसमा हैन। छिक्करेरो भनेको के हो त प्रत्यक्ष कारोबार, छिक्करे भनेको के हो त प्रत्यक्ष गरिने कारोबार अनुरूप चाहिँ इरुवजिम्निदा भनेको के हो त त्यसरी स्थापित हुन्छ, कारोबार चाहिँ पुरा हुन्छ भन्नु खोजेको के, कारोबार गरिन्छ पुरा हुन्छ अथवा कारोबार स्थापित हुन्छ, प्रत्यक्ष कारोबार स्थापित हुन्छ भन्न खोजेको है। खगिएस अत्तन मुलगन्दरी सागे साल्सु इस्मिदा, त्यहाँबाट चाहिँ कुनै खालका त्यस्ता सामानहरू चाहिँ सस्तो गरी किन्न सकिन्छ भन्यो है, अथवा किन्न अथवा बेच्न सकिन्छ भन्यो भने मिल्थ्यो, किन्न सकिन्छ भन्ने पनि ठिक छ हैन। ल भनेपछि अब यहाँ त थारुन थोसिए सानुन भनेको छ नि त, अर्को सहरमा बस्ने, अर्को फरक खालको सहरमा बस्ने मान्छेहरू बिच हुने हो र यो स्थानीय मान्छे बिच हुने भन्ने हो यसको मुख्य मूल भाव नै हैन। त्यही भएर चाहिँ छुङ्गो खरे प्लेटफर्म भनेको स्थानीय कारोबार हो के, त्यही भएर यो चाहिँ त्यति नमिल्ला जस्तो लाग्यो है। हेवे भनेपछि त विदेशतिरको भयो, यो त झनै टाढा गयो होइन, यो त मिल्ने कुरै भएन है। खाथन छियगे भन्न चाहिँ उस्तै खालको क्षेत्रमा भनेको के, एउटै क्षेत्रमा भन्न खोजेको हो नि त होइन। हो यो चाहिँ मिल्छ होला सायद। अनि फुसाने भन्छ फेरि, फुसानमा भनेर त्यही फुसानमै मात्रै हुन्छ र यो छुङ्गो खरेको कारोबार हुँदैन, त्यही भएर यो पनि मिलेन। खुरेसा 정답은 3번입니다 है। 누구나 15मा जाउँ है। 누구나 휴가를 신청할 수 있지만 जोसुकैले पनि बिदाको लागि निवेदन दिन सके तापनि 휴가 이유를 정해 회사에 신청해야 합니다 भन्छ। बिदाको कारण चाहिँ छङादा भनेको हो त निश्चित गरेर तोकेर चाहिँ के गर्नुपर्छ त कम्पनीमा निवेदन गर्नु पर्छ भन्ने कुरा चाहिँ ठिकै छ कि जस्तो लागिरहेछ हैन। अनि साङसा सिनियरलाई तोकेर अनि कम्पनीमा निवेदन गर्नुपर्छ, मिल्छ र? यो मिलेन। छुमारुल छङे भनेको त सप्ताहलाई चाहिँ निश्चित गरेर कम्पनीमा निवेदन गर्नुपर्छ भन्न मिल्छ र? मिलेन। नाल्चा चाहिँ अलि मिल्ला कि जस्तो लाग्छ यहाँ है। अब हेर्नु है, जसले सुकैले निवेदन दिन सके तापनि युगा नाल्चारुल हैन बिदाको मितिलाई तोकेर कम्पनीमा सिन्छङ हे हाम्निदा भनेको निवेदन गर्न पर्छ भन्ने पनि मिल्छ कि जस्तो लाग्छ यसो हेर्दा हैन। अब यो दुईटामा चाहिँ कुन मिल्ला त? कारण खुलाउने कुरा धेरै गर्विलो भयो नि त त्यहाँ त हैन है। मिति त पनि खुलाइहाल्ला त्यसमा हैन, त्यो ठिक छ, तर मितिभन्दा महत्त्वपूर्ण चाहिँ के हो त? कारण खुलाउनु महत्त्वपूर्ण हुन्छ। के कारणले बिदा लिन लागेको हो त हैन? निवेदन दिने बेलामा मितिभन्दा पनि अझै महत्त्वपूर्ण चाहिँ के देखिन्छ? कारण है। त्यही भएर यो कारण त चाहिने है। अब हेर्नु, थाउम खुरुल इल्को मोसे देहान खरिन्जी खुरिसिप्स्यो, आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ। छनन फोथोङ छुल्थैगुन हाल्ते, म चाहिँ प्राय जस्तो काममा जाने र कामबाट छुट्ने बेलामा चाहिँ अथवा त्यस्तो समयमा चाहिँ छाजङ्गरल थाम्निदा म चाहिँ के चढ्छु त? साइकल चढ्छु भनेको छ है। फिगा नेरिगना नुनी नेरिल्ते भनेको छ, पानी पर्ने बेलामा अथवा हिउँ पर्ने बेलामा चाहिँ छियाछल हो यो, अलिकति स्पेलिङ टाइपिङ मिस्टेक भएछ। छियाछल थागो नुजुल्तेनन् है, यहाँ चाहिँ सबै ट्रेन चढ्छु र अनि अबेर हुने बेलामा चाहिँ ट्याक्सीहरू इयौँ हाम्निदा म चाहिँ अनि त्यस्तो बेलामा चाहिँ ट्याक्सीको सुविधा लिन्छु भन्यो होइन त यसले। भनेपछि यति व्याख्यामा चाहिँ अब हेर्नु है के को बारेमा व्याख्या हो, अब यहाँ हामीले छान्न पर्यो है। खेथोङ आन्ने भनेको छ। खेथोङ आन्ने भनेको के हो त? यातायात सम्बन्धी जानकारी। कसैलाई यस्तो यस्तो सुविधा हुन्छ है भनेर जानकारी दिएको हो, आफ्नै कुरा बताइरहेछ उसले, त्यो जानकारी हुन्छ कि हुन्न होला? एक हिसाबले सोद्धाखेरि हुन्छ जस्तो पनि लाग्यो होला होइन। ल एकछिनलाई हुन्छ चाहिँ मानौँ होइन। अनि खेथोङ सुदान भनेको के हो? अब हेर्नु है, यो चाहिँ मिनिङ लेख्नु पर्ला जस्तो लाग्यो। यातायातको जानकारी, ठ्याक्कै हेर्नु है मिनिङमा यसरी जानुपर्छ। खेथोङ सुदान भनेको यातायातको सुविधा अनि अथवा यातायातको साधन भन्नु जे भन्नु होइन, सुविधाको साधन हो के। अनि थेजोङ खेथोङ भनेको सार्वजनिक यातायात होइन त। अनि खेथोङ छोङन्यु भनेको के हो? यातायातको प्रकार हो नि त यो त होइन। यस्ता यस्ता प्रकारका यातायातका सुविधाहरू हुन्छन् भनेर व्याख्या गरेको हो र? होइन। त्यही भएर यातायातका प्रकार भन्न मिलेन है। थेजुङ खेथोङ भनेको भए अब यो साइकललाई थेजुङ खेथोङ भन्न मिलेन है, साइकल पनि छ, त्यही भएर थेजुङ खेथोङ त भन्न मिलेन है।
त्यो नभएको भए चाहिँ मिल्थ्यो होला हैन। अनि खेथोङ सुदान र अब यो दुईटामा बाँकी रह्यो हाम्रो हैन। यातायातको सुविधाको साधन है भन्ने कि खेथोङ आन्ने भन्ने सुविधाको साधन होला हैन। अब खेथोङ आन्ने चाहिँ किन मिलेन त? यातायात चाहिँ कोरियामा यस्तो म बस्ने ठाउँमा चाहिँ यस्तो यस्तो सुविधाहरू हुन्छ है, सामान्यतया मान्छेहरूले यस्तो गर्छन् भनेको भए चाहिँ अब हेर्नु है, आफ्नो कुरा व्याख्या नगरेर त्यस्तो कुरालाई व्याख्या गरेको हुन्थ्यो भने चाहिँ के लगाउनु पर्थ्यो हामीले? खेथोङ आन्ने लगाउनु पर्थ्यो। तर यहाँनिर चाहिँ त्यस्तो भनेको छैन। मैले के प्रयोग गर्छु त, मैले कुन सुविधाको साधन प्रयोग गर्छु त भन्ने कुरालाई चाहिँ यहाँ व्याख्या गरिरहेछ। त्यही भएर चाहिँ एन्सर के हुन्छ? 2 नम्बर है। अब त्यस्तै 17 नम्बरमा थाउम सल्मेङे आल्माजुन ऐर खोरिसिप्सियो आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। वाजे फाल्सेङसी सोनुरो थुल्गो खास है। के भन्छ? वाजे भनेको के हो त? आग लागि हैन। आग लागि उत्पन्न भएको समयमा सोनुरो थुल्गो खास भनेको के हो त? हातको माध्यमबाट चाहिँ उठाएर गएर भनेको के हैन, हातले उठाएर गएर भनेको के, हातले बोकेर उठाएर उचालेर भनेको के, थुल्दा भनेको उठाउनु है। थुल्को खास फुरुल कुल्सु इन्नन भनेको हातले बोकेर गएर आगो निभाउन सक्ने भन्छ हैन। इदोङसिक थोगु इम्निदा भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्ने, मुभेबल भनौँ न हैन, मुभेबल खालको त्यस्तो औजार हो हैन। थेगे फोक्तोना भनेको है, थेगे भनेको के हो त? थेगे भनेको राखिरहेको भनेको के हैन। कहाँ राखिरहेको त? फोक्तो ए हैन, फोक्तो ना छागपचाङ फेगे थुम्निदा भन्छ है। कहाँ राखिरहेको हुन्छ अरे त्यस्तो? कि त प्यासेजमा राखेको हुन्छ अरे हैन, प्यासेजको भित्तामा, कि त काम गर्ने ठाउँको भित्तामा राखी छोडेको हुन्छ यस्तो कुराहरू। त्यस्तो कुरा चाहिँ के हो त अब है? सोबाङछा हो। सोबाङछा भनेपछि त गाडीमा आयो, सोबाङ भनेको त आगो निभाउने हो, तर छा भनेको दमकल जस्तो भयो हैन। त्यही भएर यो त्यस्तो भित्तामा टाँसेर राखिँदैन हैन। अनि सोवाजन भनेको चाहिँ के हो त? सोवा भनेको के हो? आगो निभाउने है, आगो निभाउने यन्त्र जस्तो भनौँ न हैन। आगो निभाउने यन्त्र भन्नाले चाहिँ कस्तो भन्दा फिक्स्ड गरेर राखिएको पनि हुन सक्ला के यो चाहिँ हैन, बोकेर लाने भन्ने त यहाँ मिलेन अलि हैन। अनि सोवागी भनेको चाहिँ के हो त? आगो निभाउने, त्यही बोकेर लान सकिने सानो भाँडोमा हुनेलाई के भन्छ? सोवागी भन्छ। यो हुन सक्छ। अनि खुगुफाम भनेको चाहिँ के हो त? इमर्जेन्सी टुल बक्स हो है। भन्नाले इमर्जेन्सी पर्दाखेरि चाहिने कुराहरू राखिएको टुल बक्सलाई चाहिँ के भनिन्छ? खुगुफाम भनिन्छ। अथवा झन्डै प्राथमिक उपचारको लागि चाहिने औषधिहरू राखिएको बाक्सा जुन हुन्छ नि त्यसलाई भनौँ न। यो पनि मिल्ने कुरा भएन। खरेसा छङदाबुन सामान्यनिदा थाउम मुन्जारे फोगो आउने म्यासेजलाई पढेर मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ है। तलको त्यो म्यासेज दिएको कुरालाई हेरेर मिल्ने वाक्य चाहिँ के हुन्छ छान्नु पर्यो हामीले है। अब यहाँ म्यासेजमा चाहिँ के दिएको छ त हेर्नु त। यहाँ आगुङले के भन्यो त भने छारासी अझै वानेस मियाने हो है। छाराजीसँग उसले के गर्यो त? माफी मागिसक्यो हैन। हिजो रिसाएर म तपाईसँग रिसाएँ, त्यही भएर म माफी चाहन्छु भनेर माफी माग्यो। कसले? आगुङले माग्यो हैन। अनि छाहाराले के भन्छ त त्यसपछि भने आगुङसी नादो वानेस, फेरि ऊ पनि रिसाएकी रहेछ, रिसाउनु त हैन। पछि त छाहाराले पनि के भन्छ, म पनि रिसाएर तँलाई रिस पोखेर भन्छ नि त हैन। मियाने हो माफी चाहन्छु भने उसले पनि माफ मागी फेरि अहिले हैन। नेल नेगा कफी साल्गे हो, भोलि मैले कफी किन्ने छु भन्नको मतलब कफी पियाउने छु तँलाई भन्न खोजेको के है। उरी खाच्छी कफी मास्यो, हामी सँगै सँगै भएर कफी पियौँ भन्यो है। अब मास्यो भनेको त पिउँछौँ हुन्छ जस्तो लाग्छ नि हामीलाई होइन। हो, यहाँनिर हामीले के ख्याल गर्नु पर्यो, आयो अयो ययोले फानमालमा बोले पनि हुने मान्छेसँग बोल्दाखेरि let's form पनि बताउँछ है, let's form पनि त्यसले स्पष्ट पार्छ। त्यही कारणले गर्दा यहाँ पिउँ पियौँ भन्ने कुरा भयो है। त्यस्तै अब हेर्नु, यसले यहाँ माथि व्याख्या गरे अनुसार यो कुन मिल्छ? थुसारामुन सुलचारील मारेनम्निदा, दुईजना मान्छेले चाहिँ रक्सी खाने स्थानको चाहिँ तयार पारे, त्यस्तो स्थानलाई तयार पारे, मिल्छ? मिल्दैन है। अनि नाम्जाबोदा यजागा मन्ज सागर यसुम्निदा, केटा भन्दा केटीले पहिला माफी मागी, मागिर मागिन नि त होइन। नाम्जा는 आजिक्तो वारल नेगो इसुम्निदा, केटा चाहिँ अहिलेसम्म पनि रिस पोखिरहेको छ केटाले भन्छ होइन। अहिलेसम्म रिस पोखेको छ त? छैन, अहिले सुरुमै माफी मागिसक्यो बिचरा उसले त होइन, त्यही भएर यो पनि मिलेन। थु सारामुन नेल कफीसपएसो मान्नागिरो यसुम्निदा, दुईजना मान्छे चाहिँ भोलि कफी सपमा भेट्ने निदो गरे, त्यही भएर त कफी पिउलान् होइन, त्यही भएर यो चाहिँ एन्सर ठिक छ है। 그래서 정답은 4번입니다। 19 र 20मा चाहिँ थाउमखुरुल इल्गो नेउगा खाथुन गसुल खोरिसिप्सियो, आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। हाङ्गुगे छादोङछा सानोबुन, कोरियाको गाडी बनाउने उद्योग चाहिँ हाङ्गुक ख्यङछे छङजाङल भनेको कोरियाको आर्थिक विकासलाई इगुल्दा भनेको के हो त? खिचेर तानेर माथि ल्याउने भन्ने हो होइन, अथवा तान्ने भन्ने अर्थ हुन्छ। अब इगुल्दाबाटै यो बनेको हो। इगुनन कसरी भयो त? रसँग नवसको नियमअनुसार चाहिँ के हुन्छ त? र चाहिँ त्यहाँ फुलखिचिक भएर जान्छ। यो र चाहिँ के भयो त? फुलखिचिक भएर हट्यो होइन, रसँग नवसको नियमअनुसार होइन, भन्न सक्दैन। इगुनन छुङ्योहान सानप चुङ हाना इम्निदा भनेको त्यसरी त्यो आर्थिक विकासलाई चाहिँ माथि तानेर ल्याउने खालको महत्त्वपूर्ण उद्योग मध्येमा एउटा उद्योग हो भन्छ के गाडी बनाउने उद्योग चाहिँ है। अनि 2023년 खिजुन भनेको के हो त? 2023 को मा आधारित भएर हान्गुगे छादोङछा भनेको कोरियाको गाडीको सिजाङ भने सिजाङ छमियुल भनेको चाहिँ के हो त? सेयर बजार के हैन, गाडी कम्पनीको सेयर बजार चाहिँ इल्बोन भनेको जापान, युरोप भनेको चाहिँ युरोप भइहाल्यो, छुङ्गुक भनेको चाइना भयो, मिगुक भनेको अमेरिकामा, इय भनेको के हो त? जोडिएर है हैन, त्योसँग चाहिँ जोडिएको छ र अनि त्यसमै जोडेर चाहिँ के त सेगे ओइइम्निदा हैन, विश्वमा चाहिँ के हो त पाँचौं नम्बरमा चाहिँ आउँछ अरे के कोरिया भन्न खोजेको हैन। अनि हान्गुगे छादोङछा वेसाधुरन भनेको छ, कोरियाको गाडी बनाउने कम्पनीहरूले चाहिँ मिरे छादोङछा खिसुरिन भनेको के हो त? भविष्यको गाडीको सिपमूलक रहेको छङ्गिछा भनेको चाहिँ के हो त? इलेक्ट्रोनिक विद्युतीय गाडी है, विद्युतीय कार भनौँ न हैन। अनि सुसोछा भनेको चाहिँ के हो त? हाइड्रोजन ग्यासबाट चल्ने गाडी है। र खाथुन छिनवानग्यङ छादोङछा खिसुलग्वा भन्छ है। त्यस्तै र त्यस्तै खालको छिनवानग्यङ भनेको के हो त? वातावरण मैत्री, वातावरण मैत्री है, छादोङछा गाडीको खिसुलग्वा त्यस्तो सिप र छायुल छुएङ, छायुल छुएङ भनेको चाहिँ के हो त? स्वचालित कार भनौँ न हैन, अथवा त्यस्तो भेहिकल जुनसुकै हैन, आफै के अटोमेटिक चल्ने खालको के है, त्यस्तो गाडीको खिसुल भनेको त्यस्तोको सिपलाई खेबारे, खेबारे भनेको विकासमा मानुन थुजाहरू आगो इसिम्निदा भनेको छ। त्यस्तोहरूको विकासमा चाहिँ धेरै लगानी, थुजा भनेको के हो त? लगानी गरिरहेको छ भन्यो है। कोरियाले त्यस्तोमा लगानी गरिरहेको छ भन्यो है। अब यति पढिसकेपछि चाहिँ हामीलाई खाथुन गत चाहियो मिल्ने कुरा है। 미국은 2023년에 세계에서 가장 많은 자동차를 생산했습니다. अमेरिकाले सबैभन्दा बढी चाहिँ गाडी उत्पादन गर्यो 23मा भन्न मिल्छ र? मिलेन है। 2020년 한국의 자동차 시장 점유율은 세계에서 다섯 번째로 적습니다 भन्छ। 2023मा 23को वर्षमा चाहिँ कोरियाको गाडीको बजार के भन्छ सेयर बजार चाहिँ सेगेएस भनेको विश्वमा थासत पञ्चेरो छक्सुम्निदा है, पाँचौँ नम्बर अनुरूप चाहिँ के छ त? कमी छ भनेको थोरै छ भन्यो, थोरै छ भन्न मिल्छ र? यो पनि मिलेन है। 한국의 자동차 기업들은 भन्छ है, कोरियाको गाडी उत्पादन गर्ने उद्योगहरूले चाहिँ 자율주행 기술 개발에 관심이 없습니다। यो स्वचालित गाडीमा चाहिँ उनीहरूको रुचि नै छैन अरे, छैन र? छ त है, यो पनि मिलेन। 한국의 자동차 기업들은 कोरियाको गाडी बनाउने उद्योगहरूले चाहिँ सुसोजा छा खेबारे, सुसोजा भनेको सुसोछा भनेको के हो त? हाइड्रोजन गाडीको विकासमा थुजाहरू लागु इसिम्निता भनेको त्यसमा लगानी गरिरहेका छन्। हुन त अरूमा नि गरेका छन्, तर त्यसमा पनि गरेका छन् नि त होइन, त्यही भएर त्यसमा गरेका छन् भन्न त मिल्यो नि त। 그래서 정답은 4번입니다। अब जाउँ हामी 20 नम्बरमा। 여행할 때 깨끗하고 편한 잠자리가 아주 중요합니다 भन्छ। भ्रमण गर्ने बेलामा सफा र अनि सजिलो खालको सुत्ने ठाउँ भनौँ न होइन, वासस्थान भनौँ न, वासस्थान चाहिँ ज्यादै अथवा धेरै महत्त्वपूर्ण हुन्छ। 그런데 여행에는 तापनि भ्रमणमा, 여행에서 भ्रमणमा चाहिँ हागो सिफुन इरे तारा भनेको के हो त? गर्न खोजेको, गर्न चाहेको काम अनुसारले सुक्सोरुल खोरुल सु इस्सुम्निदा भनेको के हो त? आफूले जस्तो ठाउँमा जे क्रियाकलाप गर्न चाहेको हो त्यही अनुसार चाहिँ वासस्थानलाई चाहिँ छान्न सकिन्छ भन्यो है। खोरुल सु इस्सुम्निदा छान्न सकिन्छ। हेरुल थुर भनेको उदाहरणको लागि 직접 음식 만들어 먹으면서 भनेको उदाहरणको लागि चाहिँ प्रत्यक्ष रूपमा खानेकुरा बनाएर खाँदै खाँदै 여행을 하려면 भनेको भ्रमण गर्नुपर्छ भने खोन्दोगा छोखो भनेको खोन्दो चाहिँ त्यस्तोको लागि चाहिँ के हुन्छ अरे? उपयुक्त हुन्छ हैन, राम्रो हुन्छ। र 그 지역 사람들이 भनेको त्यो क्षेत्रको मान्छेहरूको चाहिँ 생활을 느껴보고 싶으면 भनेको त्यहाँ स्थानीय मान्छेहरूको जनजीवनलाई चाहिँ अनुभूति गरी हेर्न चाह्यो भने मिनबागी छोसुम्निदा, फेरि त्यहाँ सराउन्डिङ एरियाको क्रियाकलापहरू हेर्न चाहन्छौँ भने हामीले मिनबाग चाहिँ के हुन्छ? राम्रो हुन्छ भन्यो है। अब यति व्याख्या हामीले सुनिसकेपछि 여행할 때는 여러 숙소를 이용해야 합니다 भनेको भ्रमण गर्ने बेलामा चाहिँ विभिन्न प्रकारका त्यस्ता वासस्थानहरूलाई चाहिँ प्रयोग गर्न हामीले सुविधा लिनु पर्दछ भन्यो। लिन सक्छौँ भने भए चाहिँ यो मिल्थ्यो। लिनुपर्छ नै भन्ने बाध्यकारी छ र? छैन, त्यही भएर यो त्यति मिल्ने भएन है। 여행지에는 다양한 숙소가 있어 선택하기가 어렵습니다 भन्छ। भनेको भ्रमण गर्ने स्थलमा चाहिँ हैन, भ्रमण स्थलमा चाहिँ विभिन्न खालका वासस्थान चाहिँ भएर 선택하기가 어렵습니다 धेरै भएर झन् छनौट गर्नलाई गाह्रो हुन्छ र झन् फेसिलिटी हो नि त त। मिल्छ र यो? मिलेन है। 여행을 준비할 때 숙소가 아주 중요한 것을 설명했습니다 भन्छ। भ्रमणको तयारी गर्ने बेलामा के भन्छ, बस्ने ठाउँ चाहिँ धेरै महत्त्वपूर्ण भएको कुरालाई व्याख्या गर्यो, यहाँ माथि चाहिँ व्याख्या गर्यो भन्न मिल्छ? मिल्छ कि जस्तो छ यो हैन। 여행 예산에 따라 숙소가 भनेको के हो त, भ्रमणको 예산 भनेको चाहिँ सुविधाको सामान जस्तो हुन्छ कि है, प्रयोगमा आउने सामान अनुसार चाहिँ 숙소가 정하는 것이 भनेको चाहिँ के हो त, वासस्थानमा चाहिँ तोकिने कुरा हैन, वासस्थानमा चाहिँ तोकिएर राखिने कुरा चाहिँ छोथागो सेङ्गाखाम्निदा भन्छ है, राम्रो हुन्छ भनेर सोचाइ गर्छन् भन्यो है। मिल्छ कि मिल्दैन होला? 여행 예산에 따라 भनेको त त्यो भ्रमण गर्ने ठाउँको सामानको अनुसारले चाहिँ बस्ने ठाउँ चाहिँ तय गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर सोचाइ गर्छन् भन्न मिल्छ र? अलि मिलेन होला यो हैन। योभन्दा यो चाहिँ के हो त, 여행을 준비할 때 숙소가 아주 중요한 것을 설명했습니다 भनेको छ। भ्रमणको तयारी गर्ने बेलामा चाहिँ वासस्थान त पहिल्यै हामीले तयारीमै पर्छ नि त त्यो पनि हैन, त्यही भएर त्यो वासस्थान चाहिँ ज्यादै महत्त्वपूर्ण भएको कुरा चाहिँ यहाँ धेरै त त्यही व्याख्या गरेको छ नि त हैन, किनभने सुरुको लाइनले यही भनेको छ त हैन र, यसले नै धेरै महत्त्वपूर्ण हुन्छ त्यो भनेको नि त है। त्यही भएर चाहिँ एन्सर चाहिँ पर्फेक्ट के हुन्छ त 3 नम्बर है।